विद्यार्थी, हामी नागरिक समाज, हामी अभिभावकले चाहिँ के छ भने त्यो रूपमा चाहिँ के छ भने सहयोग गरिरहेका छौँ अहिले हामी, होइन? त्यो नहुनु पर्थ्यो तर भयो। तर त्यसले गर्दाखेरि के छ भने हामीले त्यो सहयोग गर्छौँ। अर्को कुरो के छ भने तपाईँले शिक्षक र प्रको विषयमा पनि के छ भने हामीले तपाईँ जहाँ हुनुहुन्छ यथावत त्यहीँ रहनुहोस्, होइन? जहाँ हुनुहुन्छ शिक्षकमा हुनुहुन्छ तपाईँ त्यहीँ यथावत रहनुहोस्, तर प्रमा नआउनुहोस् भनेर पटक पटक मैले व्यक्तिगत रूपमा पनि जानकारी गराएको हो। तपाईँ यसरी नआउनुहोस्, हिजो तपाईँको विषयमा यसरी चाहिँ के छ नैतिकतामाथि प्रश्न उठेको छ, तपाईँ नआउनुहोस् प्रमा, तपाईँ शिक्षक हुनुहुन्छ ठिक छ, यथावत त्यहीँ रहेर चाहिँ के छ भने काम कारबाही अगाडि बढाउँदै जानुहोस् भनेर पटक पटक हामीले के छ भने उहाँलाई जानकारी गराएको पनि हो। त्यसले गर्दा फेरि के छ भने पछाडि के आयो त भन्दाखेरि विद्यार्थीहरू नानीबाट चाहिँ छात्राहरूमाथिबाट चाहिँ फेरि के छ भने शिव सरलाई चाहिँ हेड सर बनायो भने हामी पढ्दैनौँ भन्ने कुरा। किन त भन्दा हामी विद्यार्थीहरूलाई चाहिँ के छ भने सरले कहिले पछाडिबाट समाउने, कहिले के के बहानामा समाउने यो गर्छ, हामी मान्दैनौँ भनेपछि के छ भने हामीले पनि हामी एउटा पूर्व विद्यार्थी र अभिभावक भएको हिसाबले हामीले पनि त्यो सोच्नुपर्ने बाध्य भयौँ हामी। अब हामीले पनि सोध्यौँ, साँच्चै हो भने साँच्चै भन्नु, तर के छ भने फसाउने कसैलाई झुक्क्याएर त्यो खालको एउटा उ चाहिँ नगर्ने भनेर हामीले चाहिँ नानीहरूलाई भन्दा होइन अङ्कल होइन, हामीलाई यसो गरेकै हो भनेपछि हामीले पनि पीडितलाई न्याय हुनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भन्ने मनसायले हामीले के छ भने विद्यार्थी नानीलाई ठिक छ तपाईँहरूको अन्यायमा पर्नु भने हामी न्याय दिलाउने एउटा स्थानमा गएर तपाईँलाई न्याय दिलाउँछौँ भनेर हामी चाहिँ यो विषयमा चाहिँ यसरी बढेका छौँ।
हामीले अनुरोध गऱ्यौँ नि त, त्यसरी गर्दा पनि उहाँले व्यवस्था गर्नुभयो। त्यो संस्था हो, मेरो यो गर्ने अधिकार हो भनेर अब घमण्ड गर्ने, उहाँ त्यसरी बसिदिने त्यो भएको त्यसले गर्दाखेरि अब यो अवस्था आएको। हामीले यसरी पत्रकार सम्मेलन गर्ने यो ठाउँमा मिडिया कर्मीहरू आउनुभयो,
यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। यस्तो खालको शिक्षकलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो।
बसेर चाहिँ उहाँलाई नियुक्ति गराउनु भएछ। त्यसबाट चाहिँ अब सम्पूर्ण हुँदै जाँदाखेरि लास्टमा उहाँलाई त हुँदैन नि, अभिभावकलाई मान्नु पर्यो हामीले चाहिँ, किनभने उहाँको त योभन्दा 9 महिना जस्तै 1 वर्ष अगाडि चाहिँ चरित्रहीन थियो भने चाहिँ अहिले चाहिँ कसरी त्यहाँनिर चाहिँ अहिले चाहिँ कहाँबाट इज्जत आयो त होइन, त्यो हो नि त हामीले त। अनि उहाँलाई चाहिँ हुँदैन, अब अझै अर्को व्यवस्था गरिपाउँ भनेर हामीले पटक पटक चाहिँ अब गाउँपालिका जस्तै उहाँकै अब अध्यक्षज्यूलाई त्यसरी हामीले चाहिँ पत्र दिइराख्दाखेरि पनि उहाँले त्यो पत्रको चाहिँ व्यवस्था गरेर उहाँको आफ्नै सुरले घरमा बस्ने, हामीले आउनु न दाजु यसरी यहाँनिर समस्या भएको छ त, त्यो यो समस्यालाई हल गरौँ न भनेर बोलाउँदाखेरि म आउँदिनँ होइन, त्यहाँनिर चाहिँ तपाईँ त्यस्तो तपाईँहरूले हुलुङ्गा गरिराख्नु भएको छ, म आउँदिनँ भन्नुहुन्छ।